हेलो भाइ बहिनीहरू, सबैलाई welcome गर्न चाहन्छु इन्ट्रान्स नेपाल तिमीहरूको आफ्नै युट्युब च्यानलमा। अनि म आइसकेको छु अन्जान सुनार एसएचएमको पार्ट 3 लिएर। पार्ट 3 ल्याउनभन्दा अगाडि म पार्ट 2 को बारेमा के भन्न चाहन्छु, हामीले पार्ट 1 पनि मैले बनाएर हालेको थिएँ। पार्ट 1मा तिमीहरूले धेरै लाइक गर्यो, धेरै मन परायो, अनि हामीलाई पार्ट 2 चाहियो, पार्ट 2 चाहियो, अरू पनि गर्नु पऱ्यो भनेर मैले पार्ट 3 भनेको भेलोसिटी र एक्सिलेरेसनको बारेमा बनाएको थिएँ। अब यो भनेको इनर्जीको बारेमा छ, एसएचएममा इनर्जीहरूको भेरिएसनको बारेमा धेरै धेरै इम्पोर्टेन्ट क्वेसन। अब तिमीहरूले चाहिँ पार्ट 2मा चाहिँ मलाई धेरै धेरै दुःख लागिरहेको छ। तिमीहरूले पार्ट 2मा चाहिँ धेरैले कसैले भिडियो हेरेको छैन, किन पार्ट 1 मन परेन कि सबै भिडियो हेर्नु पऱ्यो, नत्र के भयो कहाँनिर मन परेन त्यो कुरा त भन्नु पऱ्यो नि तिमीहरूले, होइन र? त्यो भनेपछि त बल्ल हामी अगाडि बढ्न सकिन्छ। मैले पनि बुझ्छु, तिमीहरू भिडियो पनि हेरेको छौ, न लाइक गरेको छौ, न कमेन्ट गरेको छौ। अब डिआइवाई लास्टको do it yourself question दिएको थिएँ, त्यसको पनि दुईजनाले मात्रै एन्सर दिएका छन्। जीवन कार्कीले दिएका छन् एउटा एन्सर, अर्को एन्सर दिएको छन् अर्को प्रयास शर्माले दुईजनाले दिएका छन्। अब समस्तदिन, प्रयास, जीवन कार्की यतिजनाले कमेन्ट गरेका छौ। अर्को प्रसिद्ध ब्रो, ल ठिक छ ब्रदर, यापी आइडी दिनु न, म यापी आइडी यापी नै चलाउँदिनँ प्रसिद्ध, तिमीले यहाँ भनेर आइछौ, ल ठिक छ। अनि त्यसपछि तिमीहरूले है अलि भिडियो पनि हेर्नु पऱ्यो। अब यदि तिमीहरूलाई पढाएको अलि अब हेर्दाखेरि बायोलोजीको एनालाइटिक्स हेर्दा बायोलोजीको तिमीहरूले फुल फुल भिडियो हेरिरहेको छौ, एकदम सरले पनि राम्रो बुझिरहनु पर्छ, रेस्पोन्स पनि राम्रो दिएको छौ। के फिजिक्समा त के तिमीहरूले फिजिक्समा त आउँदैन, तिमीहरूको सिईमा भन त फिजिक्स पनि 50 मार्क्सको छ। तिमीहरूको सिट एलोकेट गर्ने मेरिट लिस्टमा ल्याउने भनेको पनि फिजिक्सले धेरै हेल्प गर्छ। झन् फिजिक्सको यस्तो टफ सब्जेक्ट म इन्जिनियरिङ गर्दै गरेको हुनाले मैले मेरो फिजिक्स राम्रो छ भनेर मैले फिजिक्स झन् तिमीहरूलाई हेल्प गरिदिने, राम्रो राम्रो क्वेसनहरू छानेर यति दुःख गरी गरी कति मिनट लागेको हुन्छ यसमा, त्यो सबै गरेर मैले तिमीहरूको झन् फिजिक्स बनाइदिन खोज्छु। अनि तिमीहरूले चाहिँ भिडियो पनि हेर्दैन। योभन्दा अहिलेसम्म जसले यहाँसम्म हेरिरहेका छौ सबैजनाले सुरुमा उता my humble request, तिमीहरूले पार्ट 2 हेर, पार्ट 2 हेरेर आऊ है, पार्ट 2 हेरेर पार्ट 2 कम्प्लिटली फुल भिडियो हेर टक्क लाएर 6-7 बजेपछि। अनि त्यसपछि पार्ट 2 हेरेर आइसकेपछि झन् म तिमीहरूको लागि भनेर सर्ट सर्ट भिडियो बनाइरहेको छु नि त, कति 30 मिनट 35 मिनटको मात्रै भिडियो बनाएको छु। आज पनि त्यही 30-35को बनाइन्छ। इनर्जीको बारेमा चाहिँ भरपुर एकदम धेरै। आज म धेरै पनि बोल्दिनँ किनभने मलाई सन्चो पनि छैन, धेरै बोल्दिनँ। अस्तिकोले गर्दा इनर्जी पनि आएको छैन, नत्र सधैँ इनर्जी आउँथ्यो, सधैँ इनर्जी आउँथ्यो, लास्टै इनर्जी आउँथ्यो। आज त्यति इनर्जी पनि आएको छैन। अब तिमीहरूले के भन्ने, तिमीहरूले त्यति हेल्प पनि गरिरहेको छैनौ, ल के गर्ने ल। त्यस स्टार्ट गरौँ पार्ट 3। ल अस्तिको DIY do it yourself question गरौँ। ल ठिक छ। अस्तिको के के दिएको थियो मैले, म्याक्सिमम भेलोसिटी निकाल सिम्पल हार्मोनिक मोसनमा भनेर दिएको थियो। के छ maximum velocity V equals to R omega, सबैले V equals to R omega, R भनेको एम्प्लिच्युड, ओमेगा भनेको 100 300 आइसक्यो। अनि त्यसपछि यो के छ, displacement of the equation of the particle x equals to के छ, A sine omega t plus B cos omega t। यसको फर्ममा छ भने जहिले पनि एम्प्लिच्युड कति हुन्छ भनेर मैले के भनिदिएको थिएँ, यसको थ्रीको स्क्वायर प्लस फोरको स्क्वायर प्लस फोरको स्क्वायर, जसले गर्दा के हो 25 रुट भनेको कति आयो 5। अप्सनमा कुन छ 5 एउटा मात्रै एन्सर भन्छ, this is the correct answer. अनि त्यसपछि भेलोसिटी भनेको छ, velocity V equals to R omega, maximum velocity R omega, R भनेको ओमेगा भनेको 2, जसले गर्दा के भयो 10 आयो। यो फेरि अब डाइरेक्टली कसरी लेख्यो भनेर यति तिमीहरूले बुझेको छैन भने पार्ट 1 र पार्ट 2 हेरेर त्यसमा राम्रोसँग एकदम डिटेलमा लाएर 5 मिनट लाएर यसको डेरिभेसनै गरिएको छ हामीले कसरी हुन्छ भनेर, त्यो भएर पार्ट 1 हेरेर त्यसको लागि है। ल ठिक छ, let's move to next question. के छ, if a hole is bore along the diameter of earth and stone is drop. एउटा के छ भने एउटा अर्थलाई हामीले प्वाल पारेर के छ एउटा होल बनाएर त्यहाँबाट एउटा के स्टोन ड्रप गरिदियौँ भने के हुन्छ त, त्यो स्टोन के बाहिर अर्को होलबाट अर्को प्वालबाट खुलुत्त तल झर्छ त, झर्दैन। तर के हुन्छ त्यो एसएचएम फलो गर्छ, त्यसले के हुन्छ सिम्पल हार्मोनिक मोसन फलो गरेर अक्सिलेट्स हुन्छ। एउटा एक्सट्रिमिटिज दुइटा इन्डहरू के हुन्छ एक्सट्रिम पोइन्ट हुन्छ, बिचको सेन्टर चाहिँ मिन पोजिसन भएर के हुन्छ मिन पोजिसन दुइटाको चाहिँ के हुन्छ दुइटाको मिन पोजिसन दुइटा बिचको चाहिँ यस्तो गऱ्यो भने के हुन्छ मिन पोजिसन हुन्छ। भन्न खोजेको यस्तो तरिकाले होल बनाइयो भने के भयो बिचको मिन पोजिसन भयो। यदि यो गऱ्यो भने के हुन्छ यहाँबाट यसरी बल फाल्यो भने यताबाट आउने बल के हुन्छ अक्सिलेसन गर्छ, त्यो भने सिम्पल हार्मोनिक मोसन हुन्छ। के भनेको छ भन्दा stone reaches the other side of the earth and stop there, यो स्टप त हुने कुरा फेरि रिटेन हुन्छ। Stone reaches the center of the earth and stop there, यो पनि हुने कुरा भएन। Stone execute the simple harmonic motion about the center of the earth, यो हुनसक्छ। अनि stone reaches the other side of the earth and escape into space, यो पनि भएन। अनि C is the correct answer भनिहालेँ, एक्सेलेरेसन फलो गर्छ। Acceleration the particle is के छ अलवेज जिरो, अलवेज जिरो हुँदैन, अलवेज कन्सट्यान्ट नै हुँदैन, जिरो हुन्छ। कहाँ हुन्छ मिन पोजिसनमा, म्याक्सिमम एट एक्सट्रिम पोजिसन एकदम V equals to omega square आरबाट।
आरबाट म्याक्सिमम यता इक्विलिब्रियम पोजिसन मिनिमम हुन्छ कति? जिरो हुन्छ, यसमा जिरो हुन्छ। C is the correct answer. थ्योरीहरू एकदम यो एक्सिलेरेसनको क्वेसन आएछ, त्यसमा अगाडिपट्टि गरिसकेको छ एक्सिलेरेसनको क्वेसनहरू, त्यही पनि अहिले पनि गरौँ। The amplitude of the part, धेरै धेरै क्वेसन गराउन खोजिरहेको छु मैले तिमीहरूलाई है। तिमीहरूलाई केही डाउटहरू छ, कहीँ बुझेको छैन भने भन, बरु मैले चाहिँ लिभ गरेर अर्को सर अर्को तिमीहरूलाई अब पढ्दै गरेको दाईहरूलाई, अब आइएमकै जहाँको दाई भए पनि त्यो एमबिबिएसकै दाईहरूलाई हाल्न लगाउँछु भन्छु म। नत्र भने चाहिँ यदि तिमीहरूले, मैले पनि यति दुःख गरिसकेपछि तिमीहरूले पनि, तिमीहरूलाई पनि लाभ होस् कि। यदि तिमीहरूलाई मन परेको छैन, पढाएको स्टाइल मन परेको छैन र तिमीहरूले बुझेको छैनौ भने चाहिँ म के गर्ने भने म चाहिँ भिडियो बनाउँदिनँ है। अब मलाई पनि के भिडियो बनाउने इनर्जी नै आउँदैन कि भित्रदेखि। अब हिजो पार्ट वान पार्ट टूमा कस्तो इनर्जी साथ बोलिरहेको थिएँ है, पार्ट वान बनाउँदा र पार्ट टू बनाउँदा कस्तो इनर्जी थियो, पार्ट वान एकदम तिमीहरूले माया गरेको थियो। अब पार्ट टू भनेको हेर्दै अहिले पुरै सुकिरहेको छ है, केही भ्युज कमेन्ट लाइक केही छैन, तिमीहरूमा चाहिँ पुगेको छैन भने चाहिँ अब भिडियो बनाउँदा केही काम पनि छैन। त्यही भएर भिडियोहरू हेर, यदि मन परेको छैन भने डाइरेक्टली कमेन्ट सेक्सनमा भन। यदि कमेन्ट सेक्सनमा भन्न गाह्रो लाग्छ भने त्यहाँ के अरे मेलहरू दिनुभएको हुन्छ दाइहरूले, त दाइहरू जान्छ डाइरेक्ट मेलहरू, अनि त्यहाँ चाहिँ मेलमा मेल पठाऊ है। ओके ठिक छ। के छ हाम्रो अर्को? Amplitude of the particle executing the simple harmonic motion with the frequency कति दिएको? फ्रिक्वेन्सी हर्ज, एम्प्लिट्युड 0.1 दुईवटा दिएको छ। The maximum acceleration of the particle, acceleration, maximum acceleration A equals to R omega square, R omega square, R amplitude कति दिएको छ आरबाट? आर भनेपछि आर भनेको एम्प्लिट्युड हाला 1 by 100, 1 by 100, 1 by 100। R भनेको कति छ? 1 by 100, 0.01 गरिदिएँ, मलाई सजिलो हुन्छ। 1 by 100 लास्टै भयो। कति छ? Acceleration equals to R omega square, omega square R भने आर भनेको कति छ? 1 by 100, 1 divide by 100, 100 into omega square, omega भनेको कति छ? 2 पाई, अनि एफ फ्रिक्वेन्सी भनेको इन्टु 60 को स्क्वायर, जसले गर्दा यो कति हुन्छ? कति आउने भयो हाम्रो? अब स्क्वायरिङ गरिदिउँ, स्क्वायरिङ गर्दा 1 बाई 100को 100 नै छ बाँकी। पाइलाई के छ? पाई स्क्वायरको ठाउँमा छ, सजिलो भयो, पाई स्क्वायर, पाई स्क्वायर सजिलो भयो। अनि कति हुन्छ यो भन्दा? 60 दुना 120 भनेको 12को कति हुन्छ? 144, 144। अनि जिरोको भनेको दुईवटा जिरो, त्यो क्यान्सल, कडक कडक 0 0 cancel, 144 square is the correct answer. 144 pi square is the correct answer. यसरी निकाल्नुपर्छ, क्यालकुलेटर युज गर्नु पाउँदैनौ तिमीहरूले, त्यसरी ट्रिक लगाउनुपर्छ। अब कहिले कहिले पाईको स्क्वायर गर्नु पऱ्यो भने पाई स्क्वायर भनेको कति हुन्छ? 10 हालिदिँदा हुन्छ। अब यो बेलामा क्यालकुलेटर चलाउनु तिमीहरूलाई नपाउने बेलामा, किनभने पाई स्क्वायर 10 हुन्छ। अब 3.14 हो नि त, 3को स्क्वायर कति हुन्छ? 9 हुन्छ। त्यस्तो तरिकाले गर्न सकिन्छ, नियरली बाई 10 हाल्न मिल्छ। अर्को के छ? If a body of the mass 0.1 kg is executing simple harmonic motion with a pendulum 1 with the amplitude 1 meter, the time period कति छ? 0.1 second. Maximum force exerting भने maximum force भनेको acceleration, acceleration equals to के हो? Acceleration भनेको ओमेगा स्क्वायर are. के के दिएको छ? ओमेगा स्क्वायर कति दिएको छ हेर त, टाइम पिरियड दिएको छ 2 पाई, 2 पाई। टाइम पिरियड भनेको कति दिएको छ? 0.2, 0.2, 0.2 भनेको 0.2 गरिदियो, 0.2। अनि त्यो स्क्वायर गऱ्यो है, स्क्वायर छ यहाँ, स्क्वायर त गर्नु परिहाल्यो तिमीहरू, स्क्वायर इन्टु आर, आर भनेको 1 क्यान्सल, अनि कति केजी? 0.1, जसले गर्दा यसलाई स्क्वायर गरिदियो, स्क्वायर गर्दा 4 भयो, पाई स्क्वायर स्क्वायर भनेको 40 भयो, डिभाइड बाई यो भनेको कति हुन्छ तिमीहरूको? यो भनेको 0.2 भनेको हाम्रो कति हो? 0.2 भनेको तिमीहरूको 1 बाईको 0.0.2, अब 0.2को स्क्वायर गर्दा 0.04 हुन्छ, 0.04 हुन्छ। त्यसमा गर्दाखेरि पोइन्ट हुन्छ 0.04 into square 0.04, 0.04 0.4 भने पनि एउटै हो। इन्टु कति छ हाम्रो मास भनेको 0.1 केजी भनेको 0.1 केजी भनेको 1 बाई 10 हो, 1 by 10, 10 10 cancel भनेको 0, कति आउनु भयो? 4। अब हालिदियो 40 डिभाइडेड बाई यो भनेको कति हुन्छ तिम्रो भनेको 0.4, 0.4 भनेको कति हुन्छ? अब त्यो पोइन्ट गयो भनेपछि के भयो? भनेपछि यो 4 भयो, भनेपछि 4 डिभाइड बाई गर्दा गर्दा 100 आयो तिम्रो। 100 भनेको कता छ? 100 भनेको 100 आयो हाम्रो, 100को नियर बाई हामीले के 100 ट्याक्कै 100 आएको छ है। अब हाम्रो 100 आएको छ, कसरी 100 आयो भने हामीले पाइको इक्वल 3.14 भनेको को स्क्वायर हामीले कति हालेको छौँ? हामीले डाइरेक्ट 9.85 हाल्नुपर्ने ठाउँमा हामीले कति हालिदिएको छौँ यसकोमा? यसकोमा हामीले 10 हालेको छौँ भने 100भन्दा अलिकति सानो चाहिँ हाम्रो एन्सर हुन्छ। हाम्रो एन्सर चाहिँ के हुन्छ भने 100भन्दा सानो हुन्छ, 100भन्दा सानो हुन्छ। त्यो भएर 100भन्दा सानो एन्सर कुन छ? A is the correct answer. Calculator हान्यो भने यदि क्यालकुलेटर युज गर्न मिल्दैन तिमीहरूलाई भनेर मैले यसरी भनेको छु।
अर्को छ सेम क्वेसन, सेम रहेछ क्वेसन। अर्को क्वेसन के दिएको छ? A body executing simple harmonic motion has the maximum acceleration कति दिएको छ? यति दिएको छ एक्सिलरेसन। म्याक्सिमम भेलोसिटी यति दिएको छ। एम्प्लिच्युड वा भेरी भेरी इम्पोर्टेन्ट, हेरेर कतिचोटि आएको छ। यो क्वेसन पनि मैले गराएको छु। के छ? म्याक्सिमम एक्सिलरेसन र भेलोसिटीको भी इन्टु ओमेगा, यो एउटा रिलेसन छ। यहाँ के छ? सबै एक्सिलरेसन र भेलोसिटी। अब यसबाट हामीलाई एम्प्लिच्युड सोधेको, त्यसबाट नि हेरौँ। म यसबाट डिराइभ पनि गरिदिन्छु कसरी निकाल्ने भने। ए इक्वल ए भनेको कति हुन्छ हाम्रो? ओमेगा स्क्वायर are हुन्छ, हो कि नै हो? हामीलाई आरलाई इलिमिनेट गर्नु छैन। अब आरलाई इलिमिनेट गर्नु छैन। अब हामीले के गर्नु छ? ओमेगाको भ्यालु हालिदिउँ, ओमेगाको भ्यालु हालिदिउँ यताबाट निकालेर। जस्तै ओमेगा भनेको हाम्रो के हुने भयो? V equals to R omega, V by R हुने भयो कि नै भयो? अब हालिदेऊ यसमा गएर यो ओमेगा भ्यालु हाल्दाखेरि के हुन्छ? A equals to omega V square divided by R square into कति हुन्छ? R, R R cancel, square हुन्छ। त्यही भएर आरलाई माथि ल्याउँदाखेरि के हुन्छ? V square by A. This is the relation. यसरी निकालिनु भयो दुई स्टेपमा। यसरी निकाल, के आयो? आर भनेको maximum velocity divided by A. अब हाल निकालिदियो। एम्प्लिच्युड भनेको म्याक्सिमम भेलोसिटी भनेको कति हो? 16, 16को square into 16 into 16 divided by amplitude. Amplitude भनेको के अरे एक्सिलरेसन। एक्सिलरेसन भनेको कति छ? 24। हालिदेऊ। कति जा खान्छ? कति जा खान्छ? 8 जा, 12 जा, कति जा? 4 2 जा, 4 3 जा, 16 दुना 32, 32 बाई 3 कता छ? 32 by 3 is the A is the correct answer. यसरी निकाल्न सकिन्छ है। रिलेसनहरू सबै कुरा हेर्ने। अनि पार्टिकल अर्को के छ फेरि? Same question, particle आएको simple harmonic motion with the angular velocity यति एन्ड म्याक्सिमम एक्सिलरेसन यति एन्ड एम्प्लिच्युड फेरि निकाल्नु पऱ्यो। एङ्गुलर भेलोसिटी र के छ अहिले फेरि तिम्रो एङ्गुलर भेलोसिटी ओमेगा र म्याक्सिमम एक्सिलरेसन देखा। फेरि एम्प्लिच्युड सिम्पल भयो, A equals to omega square R. बच्चा क्वेसन, ओमेगा स्क्वायर are. फेरि के भने एम्प्लिच्युड भने कति छ हाम्रो? एक्सिलरेसन भनेको 7.5, 7.5 divided by हाम्रो कति छ? एङ्गुलर भेलोसिटी 3.5को स्क्वायर हो। 3.5को स्क्वायर हो कि नै हो? यसको स्क्वायर गरिदिने, यसको स्क्वायर गरिदिने, इक्वल्स टु are. अब यो भनेको तिमीले अलिकति दिमाग लगाएर गर्नुपर्छ। इक्वल्स टु are कसरी दिमाग लगाउनुपर्छ भने पोइन्ट छ, पोइन्टको स्क्वायर गर्न तिमीलाई क्यालकुलेटर पनि गाह्रो हुन्छ। त्यही भएर माथिको भनेको के गरिदियो? 15/2 लेखिदेऊ। सिम्पलको लागि 15/2। यो भनेको कति हो? 7/2 होइन? 7/2, 7 भनेको 49, 49 divided by 4, divided by 4 भनेपछि टू टू क्यान्सल, यो टू टू हुन्छ। यो टूको माथि गएर 30 भयो यता भनेपछि कति भयो? 30 by 49, 30 by 49 भनेको 49लाई 50 बनाइदेऊ, 49लाई 50 बनाइदेऊ, 50 50 जस्तो ट्रिट गर। अनि त्यहाँ जिरो भने 3 by 5, 3 by 3 by 5, 3 by 5। 3 by 5 भनेको, 3 बाई 5 भनेको कसरी गर्न सक्छौ? एउटा पोइन्ट हाला अगाडि, एउटा पोइन्ट हाला, जिरो थपा भनेपछि कति चाहिँ खायो? सिक्स जा खायो। 6.1 भनेपछि एक तिमीले बढाएको छौ भनेपछि तिम्रो के हुने भयो? 6 6 0.6भन्दा अलिकति के हुनु पऱ्यो तिम्रो माथि हुने भयो कि के हुने भयो तिम्रो एन्सर भनेपछि 49 भनेपछि के 0.6भन्दा अलिकति बढी हुन पऱ्यो भनेपछि के छ? कुन चाहिँ 0.6भन्दा अलिकति कुन छ भनेको D is the correct answer. किन 0.6भन्दा बढी भने हामीले माथिपट्टि बढाएको छौँ नि, माथि ठुलोले बढाएपछि हाम्रो एन्सर त सानो आउँछ नि जहिले पनि। हाम्रो एन्सर के त सानो आयो, तर एक्ज्याक्टली एन्सर भनेको 0.1भन्दा अलिक ठुलो, नत्र भने फेरि सीमा भने सानो हुन्छ भनेर फेरि यो लगाउला, which is not हुने। एकदम नियर अप्सन यो पनि छ, यो पनि लगाउन सक्छु त्यस्तो तरिकाले। ल ठिक छ। अर्को क्वेसन भनेको के छ? Which the following statement is true for speed and the acceleration of particle? के त? Speed is maximum, when speed is maximum the a is maximum, absolutely way हुन सक्दैन। के हुन्छ? ट्याक्कै इन्भर्स हुन्छ। स्पिड म्याक्सिमम भएको बेलामा हाम्रो के हुन्छ? एक्सिलरेसन चाहिँ जहिले पनि के हुन्छ? मिनिमम हुन्छ। स्पिड म्याक्सिमम मिन पोजिसन हुन्छ र एक्सिलरेसन चाहिँ जहिले पनि के हुन्छ? जिरो हुन्छ मिन पोजिसनमा। त्यसले कुन छ अप्सन हेरौँ त। V is maximum, a zero, okay. V is maximum, okay छ, a zero, V zero, a zero हुन सक्दैन भनेपछि D is the correct answer. अर्को के छ? Total energy of particle executing simple harmonic motion is proportional to total energy. Total इनर्जीको हाम्रो फर्मुला हेर्नु, 1/2 m omega square, m omega square, omega square भयो। अब ए स्क्वायर भनेको टोटल इनर्जी हो। यो चाहिँ के भन्छ? टोटल इनर्जी भन्छ। टोटल इनर्जी यो हो। यसमा पोटेन्सियल इनर्जी भनेको के हुन्छ? 1/2 m। Potential energy केमा डिपेन्ड गर्छ भनेको जहिले पनि के हुन्छ? पोजिसनमा गर्छ, ओमेगा स्क्वायर, त्यही भएर वाइ स्क्वायरसँग डिपेन्ड गर्यो। अर्को काइनेटिक इनर्जी भनेको फेरि केमा डिपेन्ड गर्यो? काइनेटिक इनर्जी यसमा इरेज गरिदिउँ। काइनेटिक इनर्जी भनेको भेलोसिटीमा डिपेन्ड गर्छ। त्यो one by kinetic energy 1/2 m भयो। भेलोसिटीको स्क्वायर गर्दाखेरि omega square bracket a square minus y square.
नत्र R square minus Y square यस्तोमा डिपेन्ड गर्यो। त्यही भएर हाम्रो टोटल इनर्जी केमा डिपेन्ड गर्यो? टोटल इनर्जी हेर्दा टोटल इनर्जी भनिहाल। लाइभ च्याटमा एन्सर लेख। एम ओमेगा स्क्वायर र एम्प्लिच्युडको स्क्वायर केसँग डिपेन्ड गर्यो? माससँग र माससँग, ओमेगासँग, एङ्गुलर भेलोसिटीसँग र के छ एम्प्लिच्युडसँग। के छ? Displacement from the equilibrium position absolutely not. Frequency of oscillation गर्ने भयो, किनभने फ्रिक्वेन्सी अफ अक्सिलेसनमा गऱ्यो। Velocity in the equilibrium position भएन, स्क्वायर अफ the amplitude भनेपछि यो दुइटा नै भयो। फ्रिक्वेन्सी अफ the अक्सिलेसनसँग नि गऱ्यो अनि हाम्रो के छ स्क्वायर अफ the एम्प्लिच्युडसँग नि गऱ्यो। ठिक छ। अब हाम्रो अर्को के छ? अर्को भनेको particle execute simple harmonic motion along the straight line with amplitude a to and potential energy is maximum when the displacement is okay. Very very good. यस्तो क्वेसन धेरै धेरै सोध्छ है, यस्तो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट छ, धेरै धेरै सोध्छ यस्तो क्वेसन। किन कुन बेला सोध्छ भने पोटेन्सियल इनर्जी म्याक्सिमम कतिखेर हुन्छ त नि? पोटेन्सियल इनर्जी यति बेला म्याक्सिमम हुन्छ हाम्रो जहिले पनि एक्सट्रिम पोजिसनमा पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ र काइनेटिक इनर्जी जिरो हुन्छ। Kinetic plus potential equals to total energy हो। त्यही भएर काइनेटिक इनर्जी के अरे potential energy equals to total energy हुन्छ एक्सट्रिम पोजिसनमा। तर मिन पोजिसनमा के हुन्छ? काइनेटिक इनर्जी मिन पोजिसनमा हुन्छ हाम्रो kinetic energy equals to total energy. Mean पोजिसनमा हुन्छ हाम्रो kinetic energy equals to total energy because the mean पोजिसनमा हुन्छ हाम्रो पोटेन्सियल इनर्जी चाहिँ जहिले पनि जिरो हुन्छ मिन पोजिसनमा। त्यही भएर पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ भनेर सोध्यो भने डाइरेक्टली लेखिदिने हाम्रो एक्सट्रिम पोजिसनमा हो। त्यो एक्सट्रिम पोजिसन कति बेला हुन्छ? डिस्प्लेसमेन्ट म्याक्सिमम हो। म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको के हो? एम्प्लिच्युड म्याक्सिमम भएको बेला। म्याक्सिमम एम्प्लिच्युड भनेको के हो? A plus minus A हो। This is the final answer. यो पनि भयो। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनहरूमा for particle acting simple harmonic motion the kinetic energy is के भनेको काइनेटिक इनर्जी के छ भने के kinetic energy K is given by K naught cos square theta and the maximum value of the potential energy. Potential इनर्जीको maximum भनेको यो K equals to K naught cos square omega t छ नि। यो के नट भनेको जहिले पनि के हो? यो के नट भनेको हाम्रो टोटल इनर्जी हो, टोटल इनर्जी हो। कसरी कि यो भनेको K equals to K naught cos square omega t भनेको हाम्रो काइनेटिक इनर्जी भयो भने पोटेन्सियल इनर्जी भनेको K equals to K naught, K equals to K naught sine square omega t हुन्छ, साइन स्क्वायर ओमेगा टी हुन्छ, ओमेगा टी हुन्छ। के हुन्छ एसएचएममा जहिले पनि पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी जहिले पनि एउटा म्याक्सिमम हुँदाखेरि अर्को के हुन्छ? जिरो हुन्छ। जस्तै ओमेगा टीको भ्यालुमा एउटा जिरो हाल्दाखेरि जस्तै हामीले यो दुईवटामा ओमेगा टी भनेको ठिटा हो नि त, ठिटाको भ्यालु जिरो हाल्दाखेरि के हुन्छ? यो कस स्क्वायर ठिटा यानि कि कस स्क्वायर ठिटा। अब यसमा जिरो हाल्दाखेरि के हुने भयो हाम्रो? कस जिरो भयो काइनेटिक इनर्जी, तर पोटेन्सियल इनर्जी के भयो? म्याक्सिमम भयो। त्यही भएर के हुने भयो? Total energy maximum value of the potential energy भनेको टोटल इनर्जी होइन त, हो नि त, भनेको के भयो? के नट भयो। अर्को हेरौँ पोटेन्सियल इनर्जी, अर्को हेरौँ potential energy of the particle with the displacement x is ux, then motion is simple harmonic when k is a potential positive constant. के चाहिँ यदि पोजिटिभ कन्स्ट्यान्ट हो भने हामीले कसरी गर्न सकिन्छ त्यस्तो? हाम्रो इनर्जी भनेको के हुन्छ? इनर्जी भनेको restoring force into certain distance हो। रेस्टोरिङ फोर्स भनेको जहिले पनि के हुन्छ? नेगेटिभ अफ the kx हुन्छ। केएक्स के अरे रेस्टोरिङ फोर्स भनेको नेगेटिभ अफ केएक्स भयो। अब के गर्ने? यसको हामीले के गर्नुपर्छ? स्मल स्मल डिस्टेन्स गरेर इन्टिग्रेसन गर्नुपर्छ। Integration from the x to x one त्यस्तो तरिकाले गर्नुपर्छ। पर्छ कि पर्दैन? Minus minus kx square divide by two भयो भनेपछि ए is our answer. अर्को क्वेसन हेरौँ। The kinetic energy and potential. आज अलि फास्ट फास्ट गरौँ है, धेरै डिस्क्रिप्सन नगरिकन, डिस्क्रिप्सन सिम्पल सिम्पल गर्ने, इम्पोर्टेन्ट क्वेसन अलि धेरै गर्ने, न त डिस्क्रिप्सन धेरै नगरिकन अगाडि बढ्ने। पोटेन्सियल र kinetic energy of the particle executing the simple harmonic are equal भन्न खोजेको पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी इक्वल छ भन्न खोजेको P K equals to P त्यो कुन बेलामा हुन्छ भनेको दुइटै के छ? हाफ हाफ, दुइटैको फर्मुला लगाइदिउँ, दुइटैको फर्मुला लगाइदिउँ भनेको लगाइदिउँ। कसरी लगाइदिउँ? यसको फर्मुला यो केसँग प्रोपोर्सनल हुन्छ? यो प्रोपोर्सनल हुन्छ हाम्रो डाइरेक्टली। काइनेटिक इनर्जी भनेको जहिले पनि मैले के गर्छु, मैले एम्प्लिच्युड नलेखाउँ। काइनेटिक इनर्जी भनेको ल ठिकै एम्प्लिच्युड लेखिदिएँ मैले, A square minus y square. अनि पोटेन्सियल इनर्जी भनेको जहिले पनि के हुन्छ? वाइ स्क्वायरसँग डिपेन्डेन्ट हुन्छ। अगाडिको 1/2 m omega square दुइटैमा सेम हुन्छ, मैले काटिदिइहालेँ त्यस्तोमा त्यो उता यता गर्दाखेरि के हुन्छ? एम्प्लिच्युड ए स्क्वायर, ए देखा नि त एम्प्लिच्युड, त्यही भएर यो देखेर टु वाइ स्क्वायर डिभाइड भनेको के हुन्छ? ए बाई रुट टू। कता छ हाम्रो a by root two? A by root टूमा त जहिले पनि के हुन्छ? पोटेन्सियल र काइनेटिक जहिले पनि इक्वल हुँदो रहेछ भनेपछि सी भयो। When the total energy of the body executing SHM is E, then kinetic energy when the displacement is half of the amplitude, displacement चाहिँ half of the amplitude हुने बेलामा काइनेटिक इनर्जी के हुन सक्छ अरे गरौँ त एकचोटि। डिस्प्लेसमेन्ट काइनेटिक इनर्जी भनेको केसँग प्रोपोर्सनल हुन्छ? अरूसँग केही नगर्ने। काइनेटिक इनर्जी भनेको प्रोपोर्सनल भनेको a square minus y square, अरू सबै के हुन्छ? अरू सबै सेम हुन्छ। A square minus y square.
अब लगाइदेऊ ए स्क्वायर भनेको displacement half of the amplitude गरेर ए स्क्वायर माइनस कति हुन्छ A square by half of the amplitude भनेको कति भयो 4 भयो, भयो कि नै भयो। अब लगाइदियो यसमा भनेको यो भनेको कति हुने भयो 3 A square by 4, 3 A square by भयो। अनि त्यहाँपछि 3 बाई कति आयो 3 बाई 4 त आयो। अनि हाम्रो ए स्क्वायर भनेको चाहिँ के हो हाम्रो टोटल इनर्जी ई होइन हो, प्रोपोर्सनलिटीबाट गरिरहेको छु मैले, कसरी गरिरहेको छु total energy directly proportional to A square गरेको छु, तर kinetic energy directly proportional to के हुन्छ के गरिरहेको छु A square minus Y square भनेको 3 बाई 4 इन्टु ई, कुन छ C is the correct answer. यसरी गर्नुपर्छ फास्ट एन्ड फ्युरियस 7 जसरी। Okay, when the displacement is half of the amplitude, the ratio of the potential to kinetic energy भनेपछि डिस्प्लेसमेन्ट त हाफ अफ the amplitude भएको बेला दुईटाको निकाल्यो रेसियो भने कुन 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 पोटेन्सियलबाट potential is directly proportional to केसँग Y square and kinetic भनेको तल is directly proportional to केमा A square minus Y square. अब हाला हाफ अफ the एम्प्लिच्युडले गर्दाखेरि ए स्क्वायर बाई 4 समझमा आयो क्या, भनेपछि यो भनेको नि कति हुने भयो A square minus A square by 4 भनेको कति हुने 3 बाई 4 आइसक्यो, A square by 4 3 by 4 आयो भनेपछि कति आयो यो भनेको सिम्पल गर्दाखेरि के भयो 1 बाई 3 कति हुने भयो 3 by 4 3 by 4 cancel 1 by 3। के भनिरहेछ when displacement is half of the amplitude, displacement चाहिँ half of the amplitude, ratio of the potential energy total energy भनिरहेछ। काइनेटिक इनर्जी भनेको कति भयो 1 बाई 3 भयो, 1 बाई 3 भयो मैले काइनेटिकबाट गरिरहेको छु, तर यहाँ हामीलाई टोटल इनर्जी सोधेको रहेछ, त्यो त सिम्पल 1 बाई 4 भयो, 1:4, किनभने तल भनेको एम्प्लिच्युड मात्रै हुन्छ, त्यो भनेको 1:4, त्यो तिमी आफैले गर, यो मैले गरिदिएछु क्वेसन नहेरिकन। त potential energy of the particle executing at a time at a distance x from the equilibrium is potential energy formula लेखौँ। पोटेन्सियल इनर्जी जहिले पनि के हुन्छ पोजिसनसँग डिपेन्ड गर्छ भनेको डिस्टेन्ससँग, भनेपछि 1 by 2 m omega square, this is the potential energy formula, and 1 by 2 m omega square भनेको यो पोटेन्सियल इनर्जीको फर्मुला भयो पिई, यो भनेको टोटल इनर्जीको फर्मुला भयो टिई, अनि यो भनेको काइनेटिक इनर्जीको फर्मुला भयो केई। यो क्वेसन मैले त्यसै राखेको होइन, यो तिनटै फर्मुला तिमीलाई मेमोराइज होस् भनेर राखेको हो। यो जिरो भनेको कुरा छोडिदिउँ, यति हो, तिनवटा फर्मुला तिमीले अहिले भर्खरै मेमोराइज गर। यसमा नेक्स्ट क्वेसन, अर्को नेक्स्ट क्वेसन हेरौँ। आज यो सबै सक्नुपर्छ। A body of the mass 1 kg is executing simple harmonic motion रे, अनि its displacement y at a time t is given by y equals to sine omega t. Find the maximum kinetic energy. Kinetic energy maximum हुनु भनेको के हो? भेलोसिटी म्याक्सिमम हो। त्यही भएर के गर्ने, मास दिएको छ अनि 1 बाई 2 mv square लगाइदिने, भेलोसिटी म्याक्सिमम, म्याक्सिमम भेलोसिटीको स्क्वायर। त्यहाँदेखि म्याक्सिमम भेलोसिटी यहाँबाट निकाल्ने कति हुन्छ? 600 हुन्छ, 600 हुन्छ। कति छ? V equals to R omega भनेको 600, 600को स्क्वायर हुने भयो, हो कि नै भयो? 1 केजी मास भनेको 1 केजी। अनि त्यसपछि हाम्रो कति केमा दिएको छ यो इनर्जी is सेन्टिमिटरमा दिएको छ। डिस्प्लेसमेन्ट के छ? सेन्टिमिटरमा दिएको छ एट अ टाइम टी, अनि जुलमा गर्नु पऱ्यो। अनि डिस्प्लेसमेन्ट सेन्टिमिटरमा भन्छ, यो पनि सेन्टिमिटरमा दिएको छ। अनि त्यसपछि ओमेगा टी भनेको फ्रिक्वेन्सी केही भएन। यसलाई सेन्टिमिटर 6लाई चेन्ज गरौँ, 6लाई चेन्ज गरेर सेन्टिमिटर गर्दा 0.06 भयो। ल गर्दै लास्टमा गर्दा 36 आयो भनेको मास भनेको 1 छ, 1 बाई 2 युनिट कन्भर्जन गर्दाखेरि 6को स्क्वायर मात्रै आयो, किन 100 100 क्यान्सल भयो नि त मिटरमा लैजाँदाखेरि। 6को स्क्वायर भनेको कति भयो? 36 आयो, 36 आयो, 36 डिभाइड बाई 2 भनेको 18, कहाँ छ? 18 जुलमा आयो answer. Clear. If the particle is executing simple harmonic motion with the frequency f and the frequency at which kinetic energy changes into potential energy कतिले हुन्छ भने यो त यो सबैलाई आउँछ एन्सर। यसको एन्सर कति लगाउँछु जहिले यसको एन्सर कि त तिमीहरूले हाफ भन्छौ कि त 2F भन्छौ, यो दुईवटा त हुँदै हुन्न भन्छौ तिमीहरूले होइन। यो नझुकेर अब धेरैले अलिकति घोक्न सक्नेले यो भन्छौ, अनि अलिकति एकचोटि हेरेकोले यो भन्छौ। आजदेखिबाट तिमीहरू सबैले भन्न सक्छौ, म अलिकति यसमा बुझाइदिन्छु। ल यसमा के हुन्छ भने जहिले पनि हाम्रो अब यो के भयो, यो मिन पोजिसन भयो, हामीले मिन पोजिसन मान्यौँ, एउटा यसो तानौँ ल, यो मिन पोजिसन भयो भने यसलाई यो एउटा एक्सट्रिमिटी पोजिसन भयो, यसलाई मैले प्लस ए भने, प्लस ए भनेको म्याक्सिमम एम्प्लिच्युड भयो, यो भनेको के भयो माइनस ए भयो, अर्को एक्सट्रिमिटी पोजिसन भयो, माइनस ए अर्को एक्सट्रिमिटी पोजिसन भयो। अब के हुन्छ भने हाम्रो यो मिन पोजिसन, अब यो एक्सट्रिम पोजिसनमा जहिले पनि के हुन्छ पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ, हो किन भन्दा त्यसमा के हुन्छ पोटेन्सियल इनर्जी चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ। यसमा पनि के हुन्छ हाम्रो यो एक्सट्रिमिटी पोजिसनमा पनि पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ। अब हाम्रो यो कुनै पनि मोसन यहाँ मिन पोजिसनबाट सुरु भएर सर मोसन यसरी गयो, यसरी गयो मोसन भनेपछि के भयो पोटेन्सियल इनर्जी यहाँको काइनेटिक इनर्जी सर्लक्कै पोटेन्सियल इनर्जी कहाँनिर चेन्ज भयो, कहाँनिर भयो एउटा एक ठाउँमा चेन्ज भयो, फेरि यो सर आएर यसरी आएर फेरि यहाँनिर जान्छ, यहाँनिर गएपछि के हुन्छ पोटेन्सियल इनर्जी यहाँनिर पनि के हुन्छ म्याक्सिमम हुन्छ। भनेपछि यहाँनिर यहाँको काइनेटिक इनर्जी यहाँ गएर पोटेन्सियलमा चेन्ज भयो भनेपछि कति ठाउँमा भएर चाहिँ एकचोटि एक ठाउँमा यहाँनिर भयो चेन्ज, अर्को यहाँनिर भयो भनेपछि के भयो या फ्रिक्वेन्सीले हिँड्दाखेरि दुई ठाउँमा भएर दुई ठाउँमा भयो भनेपछि कतिले चेन्ज भयो 2F फ्रिक्वेन्सीले चेन्ज भयो। यसरी सम्झिया।
ल ठिक छ, hope you guys understand this. ल अर्कोमा मुभ गरौँ। यो त्यो भएर यसको एन्सर कति हुन्छ? 2F है। जहिले पनि एफले सिम्पल हार्मोनिक मोसन अक्सिलेसन भएको छ भने change the kinetic energy change into potential कतिले? 2Fले। Potential energy change into kinetic कतिले? 2Fले नै। Body is having the mass m and performing the simple harmonic motion and with the amplitude A and restoring force F equals to kx where displacement d and total energy depends on total energy को फर्मुला हेरौँ। 1/2 के छ? M भनेको मास, ओमेगा स्क्वायर भनेको frequency into omega square, A भनेको एम्प्लिट्युडको स्क्वायर। के केमा छ? ओमेगासँग गर्छ भने ओमेगासँग गर्ने भनेपछि के हुन्छ? अर्को हाम्रो k equals to m omega square भन्ने छ नि, k equals to m omega square भनेपछि ओमेगासँग गर्छ भने मास र ओमेगासँग गर्छ भने हाम्रो केमा पनि गर्यो, केमा पनि गर्यो। यसलाई के लेख्न सकिन्छ? के ए स्क्वायर पनि लेख्न सकिन्छ। त्यही भएर के केसँग गर्यो? के र ए। कहाँ छ के र ए? झुकेर एक्स डिस्टेन्स गर्ने होइन, फरक हो। डिस्प्लेसमेन्ट र एम्प्लिच्युडमा फरक छ। म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको एम्प्लिच्युड हो सिम्पल हार्मोनिक मोसनमा। अर्को क्वेसन हेरौँ, total energy of the particle executing SHM is 80 रे। टोटल इनर्जी 80 छ अरे हाम्रो, टोटल इनर्जी जहिले पनि 80 छ अरे। अनि सोधिरहेको छ what is the potential energy when the particle is at a distance of 3/4 of the amplitude from the mean position. दामी क्वेसन। भनेपछि टोटल इनर्जी यति दिएको छ। अब हामीलाई के सोधेको? पोटेन्सियल इनर्जी सोधेको छ। पोटेन्सियल इनर्जीको फर्मुला हामी सबैलाई थाहा छ। फर्मुलामा गए पनि जाउँ न त टोटल इनर्जीमा गए पनि जाउँ। फर्मुलामा के छ? पोटेन्सियल डाइरेक्टली प्रोपोर्सनल केसँग? वाइ स्क्वायरसँग। भनेपछि 3/4 भयो। डाइरेक्टली प्रोपोर्सनल टु भनेपछि के भयो? डाइरेक्टली प्रोपोर्सनल सजिलो हुन्छ कि? डाइरेक्टली प्रोपोर्सनल कसरी सजिलो हुने भयो? कसरी सजिलो हुने भयो? 3/4 को square 3/4 times the एम्प्लिच्युडको स्क्वायर गर्न पाइयो नि, पाइयो नि। यही हो कि सजिलो भनेको। यो भनेको डाइरेक्टली कति भयो? 9/16 को स्क्वायर, 9/16 को ए स्क्वायर भयो, 9/16 को ए स्क्वायर भयो, अनि 9/16 भयो। अब ए स्क्वायर भनेको टोटल इनर्जी होइन, डाइरेक्टली प्रोपोर्सनल, त्यही भएर 9 बाई डाइरेक्टली प्रोपोर्सनल फरक भनेको के सजिलो भनेको यही हो। अब यसलाई इरेज गरिदिएँ मैले। भने पोटेन्सियल इनर्जी भनेको हाम्रो कति आयो? 9/16 आयो। पोटेन्सियल इनर्जी भनेको 9/16 into A square भनेको टोटल इनर्जी 80 छ। हानिदेऊ कतिले गर्दा 8ले गर्दा 10 भयो, 8ले गर्दा कति भयो? कति हुन्छ? 2 हुन्छ। भनेपछि यता पनि गरिदेऊ। अझै गर्दाखेरि कतिजना खाँदो रहेछ? 5 खाँदो रहेछ। भने 5 9 45, यो त करेक्ट एन्सर। कता छ 45? त्यो 1/2 1/2 सबै काटेर 45 त करेक्ट हुन्छ। यसरी गर्ने जहिले पनि प्रपोर्सनालिटी साइन लगाउने कन्सट्यान्ट छ भने दुइटैमा एउटै कन्सट्यान्ट काटिहाल्छ नि। यहाँ ओमेगा स्क्वायर त दुइटैमा कन्सट्यान्ट हुन्छ अनि काटिहाल्छ नि। प्रोपोर्सनालिटीबाट गऱ्यो भने सजिलो हुन्छ कि दुइटै कन्सट्यान्ट कन्टिन्यू हुँदाखेरि एकदम इजी र फास्ट हुन्छ। मैले सधैँ क्वेसन प्रोपोर्सनालिटीबाट लगाउँथेँ, कति धेरै इन्क्रिज डिक्रिज क्वेसनहरू, चेन्जेस क्वेसनहरू। In simple harmonic oscillator at a mean पोजिसनमा के हुन्छ? काइनेटिक इनर्जी is minimum हुने कुरा भने किन? V equals to R omega, velocity maximum हुन्छ कि काइनेटिक इनर्जी पनि म्याक्सिमम हुन्छ। पोटेन्सियल इनर्जी म्याक्सिमम हुनै सक्दैन किनभने डिस्प्लेसमेन्ट जहिले पनि जिरो हुन्छ, पोटेन्सियल इनर्जी जहिले पनि के हुन्छ? जिरो हुन्छ। अनि both kinetic and potential are maximum हुने कुरै भएन। Kinetic energy is maximum and potential energy minimum. This is the correct 100% correct answer भन्छ। C is the correct answer. Displacement between the maximum potential energy position and the maximum kinetic energy position for a particle executing SHM. दामी क्वेसन, मिन पोजिसन। अनि यो भनेको खडक्क, यो भनेको कति तिम्रो के छ? यो भनेको प्लस ए, यो भनेको के छ? माइनस ए। कति हुने भयो हेर त तिम्रो डिस्प्लेसमेन्ट, दुईटाको बिचमा डिस्प्लेसमेन्ट कति छ तिम्रो? डिस्प्लेसमेन्ट भनेको म्याक्सिमम। यहाँनिर के हुन्छ तिम्रो मिन पोजिसनमा जहिले पनि के हुन्छ? काइनेटिक इनर्जी के हुन्छ? म्याक्सिमम हुन्छ। यो पोजिसनमा तिम्रो पोटेन्सियल इनर्जी जहिले पनि के हुन्छ नानी? पोटेन्सियल इनर्जी जहिले पनि के हुन्छ? म्याक्सिमम हुन्छ। यो पोजिसनमा तिम्रो के हुन्छ फेरि? पोटेन्सियल इनर्जी के हुन्छ? यो पोजिसनमा पनि पोटेन्सियल म्याक्सिमम। यो दुइटाको डिस्प्लेसमेन्ट कति छ? ए छ, म्याग्निच्युड हो नि त। यो दुइटाको डिस्प्लेसमेन्ट कति छ? म्याग्निच्युड ए छ। कता छ? ए छ, प्लस ए हुने भयो, सकियो। प्लस माइनस ए त कसरी हुन्छ? डिस्प्लेसमेन्ट भनेको हाम्रो के हो? डिस्टेन्स भनेको सर्टेन डिस्टेन्स बिट्विन 2 पोइन्ट्स हो नि, 2 पोइन्ट्स हो कि नै भन त। दुइटै भनेको के छ? एउटा प्लस एमा भयो, एउटा चाहिँ के भयो? मोडुलस लिँदाखेरि एउटा चाहिँ के भयो? एमै भयो। जसरी लिँदाखेरि के छ? म्याग्निच्युड पनि लिएको छ यसमा। प्लस एमा पनि हाम्रो के हो? Displacement between the maximum potential energy एउटा भनेको यसमा हुन्छ, अर्को भनेको यसमा हुन्छ। भनेपछि यो दुइटाकोमा कति भयो डिस्प्लेसमेन्ट? यस यो दुइटाको डिस्प्लेसमेन्ट नेगेटिभ पनि हुनसक्छ नि है। भनेपछि ठिक छ, C is the correct answer. Displacement हाम्रो नेगेटिभ पनि हुनसक्छ नि त, डिस्टेन्समा हाम्रो जहिले पनि पोजिटिभ हुन्छ। भनेपछि यतापट्टि राइट ह्यान्ड साइडमा गयो भने प्लस ए, अनि यतापट्टिको साइडमा आयो भने हाम्रो के भयो? माइनस ए। भनेपछि के भयो? दुइटै हुने भयो नि त। भनेपछि C is the correct answer है। म डिस्टेन्स जस्तो लाएर अलिकति म कन्फ्युज भएँ यसमा, सरी फर that है। तिमीहरू कन्फ्युज नहुनु, किनभने डिस्प्लेसमेन्ट भनेको छ है। डिस्प्लेसमेन्ट भनेको के छ? हाम्रो भेक्टर क्वान्टिटी हो। हाम्रो डिस्प्लेसमेन्ट के छ? हाम्रो पोजिटिभ पनि हुनसक्छ, जिरो पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ नि त। त्यो चाहिँ पोइन्ट कुरा गर्नु पऱ्यो है। ठिक छ, C is the correct answer. अर्को क्वेसन a particle move such that the acceleration of the particle is given by something यसरी।
Where x is the displacement from the equilibrium position भनेको मिन पोजिसनमा हुनुपर्छ जहिले पनि x, and b is any constant, find the period of the acceleration. यदि ए भनेको एक्सिलरेसन दिएको छ भने जसले पनि योसँग compare a equals to omega square minus omega square एक्ससँग compare गर, अनि एक्स एक्स भइहाल्यो तिम्रो। ओमेगा स्क्वायर भनेको तिम्रो के भयो? बी भयो, माइनसमा आउँदैन है बाबु हो। ओमेगा स्क्वायर बी भयो, जसले गर्दा के भयो? रुट अन्डर बी आयो यहाँ तिम्रो आफै रुट अन्डर बी आयो। रुट अन्डर बी भनेको 2 pi by t, 2 pi by t भयो। त्यो भनेको टु पाई बाई आइहाल्यो, 2 pi by, this is the correct answer B. And the equation of the particle is के छ हाम्रो? यसलाई भन्छ differential equation of the SHM भन्छ। एन्ड यो भनेको second order differential equation plus the ky equals to 0, where k is the positive constant and time period of the motion. अब यो केसमा हाम्रो के हुन्छ, के हुन्छ भने यसको स्ट्यान्डर्ड इक्वेसन भनेको तिमीहरूले बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ भनेको d square y divided by dt square equals to k k kx kx। अब के भनेको के हो तिम्रो? के भनेको हाम्रो के हो? फोर्स कन्सट्यान्ट जस्तै कि फोर्स कन्सट्यान्ट। अब यहाँ त हो के चाहिँ पोजिटिभ कन्सट्यान्ट भयो। खास त यसको इक्वेसन चाहिँ ओमेगा स्क्वायर एक्समा भएको हुन्छ। कसरी हुन्छ भने यस्तो हुन्छ। यसको इक्वेसन खास कसरी आएको भने dt square y by dt, यो भनेको के हो? दुईचोटि डिफ्रेन्सिएट गर्दाखेरि एक्सिलेसन होइन हो नि, त्यही भएर उतापट्टि जाँदा माइनस वाइ स्क्वायर ए, यो भनेको एक्सिलेसन हो कि होइन? एक्सिलेसन हो, जसले गर्दा के हुन्छ? Minus omega square y. बल्ल बुझ्यौ नि यो इक्वेसन कसरी आएको रहेछ। यो इक्वेसन आएको छ हाम्रो a equals to minus omega square, एकचोटि भनौँ फेरि, यो इक्वेसन आएको छ हाम्रो a equals to acceleration equals to minus omega square y। अब यसलाई एक्सिलेसन भनेको मैले लेखिदिन्छु यसलाई, यो लिनियरमा छ, यसलाई एङ्गुलरमा पनि गर्न मिल्छ, no problem. D square y भनेको दुईचोटि डिफ्रेन्सिएसन गर्नु पऱ्यो नि त हाम्रो केलाई, डिस्प्लेसमेन्टलाई। उतापट्टि गर्दा plus omega square y equals to standard equation. यो इक्वेसनसँग कम्पेयर गर्दाखेरि के हुन्छ? ओमेगा स्क्वायर इक्वल्स टु के भयो? के भयो, केसँग कम्पेरिजन भयो। अब हामीलाई थाहा छ, अब के भनेको रुट अन्डर भइहाल्यो, ओमेगा स्क्वायर इक्वल्स टु माथिको एउटै इक्वेसन हो, अलिकति भाइ मात्रै फरक भयो, root under k omega equals to not omega square। अनि त्यसपछि आयो 2 pi by root under k, यता पनि कति आयो? 2 pi by root under b, same question, केही फरक छैन। यो इक्वेसनको नाम हो differential equation, second order differential equation of SHM, second order differential equation of SHM भन्छ। यदि वाइको ठाउँमा ठिटा भयो भने यो केमा जान्छ? एङ्गुलरमा जान्छ, यो चाहिँ लिनियरमा छ। ल ठिक छ। अब यो क्वेसन चाहिँ मैले डिआइवाई दिन्छु भनेर सोचिरहेको थिएँ अघि सुरुमै मैले बनाउँदाखेरि, किनभने यो भनेको अलि यो ट्रिकी क्वेसन छ है। अब यदि यो भिडियोमा पनि तिमीहरूले राम्रोसँग रेस्पोन्स दिएनौ, ल पहिलाको जस्तै भयो, पार्ट 2 #2 जस्तै भयो भने चाहिँ म त अब यसमा कन्टिन्यू पनि गर्दिनँ, सायद म फिजिक्स पनि पढाउँदिनँ होला, फिजिक्स पनि गर्दिनँ मैले। अब तिमीहरूलाई मन परेन, तिमीहरूले नै अब माया गरेनौ यताउति, अब भिडियोलाई मन परेन भने त के गर्नुको अर्थ नै भएन नि होइन र। अब बायोलोजी तिमीहरू हेरिरहेको छौ, नत्र भने च्यानलमा के रिभ्यू घटेको पनि छैन, च्यानलमा इङ्गेजमेन्ट घटेको पनि छैन, स्टुडेन्टहरू बायो भनेको दिन दिन हेरेकै हेरेको छौ 700-800 जनाले, फिजिक्स भनेको त 100-200 जनाले पनि हेर्दैनौ, बायोलोजी भनेको जम्मा 80 नम्बरको सोध्छ, यता पनि 50 नम्बर सोध्छ नि त। बायोलोजी सबैले मिलाउन सक्छन्, तर फिजिक्समा जसले मिलाउँछ नि, यस्तो एउटा खाले क्वेसन आइदियो भने के क्वेसन अलिकको लेभल गाह्रो भयो भने भन, अलि मिनिमाइज गरिदिउँला। मैले भनेको पनि छु यस्तो खाले क्वेसन नआउला, तिमीहरूलाई गाह्रो खाले क्वेसनमा नआउँदैन भनेको। अब सजिलो त जसले पनि मिलाउँछ नि, अलिकति गाह्रो खाले क्वेसन जसले मिलाउन सक्छ त्यसको त नाम निस्किन्छ नि। ल ठिक छ है। यसको एन्सर चाहिँ तिमी आफैले मनबाटै गरेर कतैबाट कपी नगरिकन भिडियो सकिने बित्तिकै यो क्वेसन गर। एमसेट के इन्जिनियरिङ या मेडिकलमा केमा आएको क्वेसन हो, गर्न सक्छौ तिमीहरूले। र टोटल इनर्जी यो के छ यो गर है, पोटेन्सियल कुन इनर्जीबाट हो। अनि अर्को भिडियो यदि बनायो भने चाहिँ मैले त्यसमा डिस्कस गरौँला। अब तिमीहरूले यति माया गरेनौ यताउति, अनि भिडियोलाई अलिक बुस्ट भएन भने म भिडियो बनाउँदिनँ, त्यसको लागि पोल राखेर म सरी भन्नुपर्ने हुन्छ। ओके, अहिलेसम्म साथ दिएका छौ र पार्ट 1लाई जस्तै माया गर्नु है, पार्ट 2 पनि सबैजनाले गएर हेर्नु, पार्ट 2 पनि, अनि यो पार्ट 3लाई पनि भरपुर माया गर्नु। ओके, फेरि पनि अर्को भिडियोमा भेटौँला यदि तिमीहरूले चाह्यो भने। ओके, म अञ्जन सुनार बिदा हुन्छु, राम्रोसँग पढ्नुहोस्।